भित्रबाट के भन्छ, धन्यवाद भन्न चाहन्छु। र।
कतिजनाले भन्छ पत्रकारलाई आफ्नो कुरा सेयर नगर भन्छ, तर म पत्रकारलाई पनि सेयर गर्छु।
पूजा सोनामसँग पक्कै पनि मेरो अवश्य राम्रै टिम मिल्ला र राम्रै काम।
मलाई जहिले पनि के भन्नुहुन्थ्यो, हिरो चुज गर्ने पूजाले हो भनेर। मलाई कमेन्ट आउने र तपाईँको जोडी दुईजनाको अति नै मनपर्छ, मनै पर्यो अति नै। अब त्यो चाहिँ भन्नाले अब कसरी भन्ने त्यस्तो।
आज सम्हालिन्छ कहिले मनमा पनि देखिया छ र हाम्रो ह्यान्डसम हिरो क्युट लाग्छ मलाई, क्युट लाग्छ। आकाश बज्र जोडी नायक सोनम पोखरेल चलचित्रको अवतारमा। सोनम, हाई भन्नुहोस्। हाई, हाम्रो फ्रेन्ड हो। सोनम बसौँ। अब मलाई हेर्न मन लाग्यो यी दुईले पूजालाई कहाँ राख्छन् भनेको छेउमा राखे। स्वागत। पूजालाई भित्र राख्नु पर्यो र। यति राम्रो केटी, यति सुन्दर केटी, यति मायालु केटी टक्क बिचमा राख्यो भने दुवैको साइडमा फोटो पनि सुन्दर आउँछ। दिदीको अभिनयको कृपा गरेर यो फिल्ममा हुनुहुन्छ सरोज खनाल, अर्को सशक्त कलाकार, सर्वाधिक बढी छाउन सफल आफ्नो समयमा र अब अहिलेको समयमा पनि त्यति नै सशक्त रूपमा अगाडि बढिरहनु भएको छ। यो टिम छ यो फिल्ममा, आफैमा गहकिलो भने जस्तो लाग्यो मलाई।
नमस्ते सबैजनालाई, यहाँ उपस्थित हुनुभएको सम्पूर्ण कलाकार साथीहरू, दाइ, दिदी, बहिनी जो भए पनि। अनि सर्वप्रथम त म सुदर्शन सर, मेरो आफ्नो दाइ जे भने पनि सबैजना सबै उहाँ नै हुनुहुन्छ। मलाई गाइड गर्ने र मेरो जुन यो फिल्डमा मलाई हरेक कुरामा साथ दिने, सिकाउने, नयाँ नयाँ कुराहरू मसँग धेरै कुरा सिक्न पाएको छु र अवश्य पनि धन्यवाद दिन चाहन्छु हजुरलाई। रामकानीपछि सेकेन्ड टाइम एउटा सहकार्यमा फेरि मलाई सामेल गराउनु भएको छ उहाँले र अवश्य पनि उहाँको जुन विश्वास छ, उहाँको जुन भरोसा छ, सधैँभरि म निरन्तर लागिरहनेछु। उहाँको जुन मलाई जुन कुरा भन्नुहुन्छ, फलो गर भन्नुहुन्छ, म त्यो गर्नेछु अवश्य पनि। र फेरि पनि धन्यवाद दिन चाहन्छु किनकि अब नेपालकै चर्चित कलाकार, ट्यालेन्टेड पर्सनालिटीहरू हुनुहुन्छ यहाँ, जस्तै सरोज सर हुनुहुन्छ, अनि गौरी म्याम हुनुहुन्छ, किरण मामा हुनुहुन्छ। मेरो मसँग सेकेन्ड टाइम काम गर्दैछु योपालि र उहाँहरूसँग चाहिँ फर्स्ट टाइम काम गरिरहेको छु। अवश्य पनि केही नयाँ कुरा सिक्न पाउँछु भनेर आशा गरेको छु। र पूजा सोनामसँग पक्कै पनि मेरो अवश्य राम्रै टिम मिल्ला र राम्रै काम होला भन्ने आशा गरेको छु। र all the best to Samaliन्छ कहिले मन टिमलाई र thank you so much AV International, thank you so much.
यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पत्रकारज्यूहरू, मेरो साथीभाइ, मेरो दिदीबहिनी, मेरो सबैजना, मेरो प्यारो, मेरो सेकेन्ड हाउस भन्छ, सेकेन्ड होम भन्न चाहन्छु होइन, जहाँ म आफ्नो मनको कुरा पनि सेयर गर्छु। कतिपयजनाले भन्छ पत्रकारलाई आफ्नो कुरा सेयर नगर भन्छ, तर म पत्रकारलाई पनि सेयर गर्छु, किनभने पत्रकार यति नजिकको लाग्छ कि आफ्नो छेउछाउको हिरोहरूभन्दा नजिक लाग्छ मलाई त्यति। ओके, अब धेरै पछि भन्नाले दुईवटा फिल्मपछि एज अ प्रड्युस गरिरहेको थिएँ, तर त्यसपछि अब एबी प्रडक्सनसँग गर्दैछु र त्यो बानी ह्याबिट लाग्दो रहेछ। आफ्नो फिल्ममा गरिरहेको अरूको फिल्म भनेर त्यस्तो मनमा आउँदैन रहेछ। फ्लेक्स रेडी भयो कि भएन, त्यहाँ के भयो कि भएन भनेर आफूलाई त्यो बानी परेको रहेछ। म अहिले पनि त्यही वेमा नै हिँडिरहेको हुन्छु। जस्तै गीतको कुरा गर्नुपर्दा अर्जुन दालाई फोन गरेर कराइरहेको हुन्छु अहिले स्टिल पनि, जबकि यो मेरो काम होइन, म एक्ट्रेस मात्रै भएर बस्न सक्थेँ होला, तर पनि जे चिज पनि आफ्नो मनदेखि गर्नुपर्छ, अरूको फिल्म भनेर चाहिँ त्यो चाहिँ आएन होइन। र मलाई बेस्ट गर्नु छ जसरी पनि सम्हालिन्छ कहिले मन मेरो एउटा ठुलो स्टोरी छ, एउटा यो गीतको चाहिँ आफ्नै छुट्टै स्टोरी छ। दुःख पर्दा होस् या सुखमा होस्, मैले गीत सुन्ने गीतै यो सम्हालिन्छ कहिले मन थियो। र मैले एकचोटि सुदर्शनजीलाई यो गीत सुन्नुहोस् न भनेर उहाँलाई सुनाइरहन्थेँ र उहाँले पनि एउटा नोटिस गर्नुभयो र कुरा मिल्यो भनौँ न, एउटा ट्युनिङ मिलिरहेको हुन्छ जहिले पनि। र आज खुसी लागिरहेको छ आफूले मनले मन पराएको गीतमा आज टाइटलमा चाहिँ म त्यही हुन्छ नि, एउटा कसैको एउटा लक हुनुपर्छ जस्तो लाग्छ, जे चाहे नि त्यही पाउने मेरो त्यो भइरहेछ र खुसी लागेको छ। अहिलेसम्म पनि मैले जे चाहेको छु मैले पाएको छु र अब यो कति चिज अझै पाउन बाँकी छ र त्यो पाउँछु जस्तो लागिरहेको छ। त्यो मेरो दर्शकको माया त्यो चाहिँ अब कहिले हुन्छ त्यो डेट हामीलाई थाहा छैन। त्यो डेट अनाउन्स हुने बित्तिकै मेरो दर्शकको माया पाएपछि त म त्यत्तिकै के भन्छ प्रफुल्ल होइन, के भन्छ त, गदगद हुन्छु।
गदगद।
र दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ र तब साथ पाइन्छ जस्तो लाग्छ। र मलाई साथ दिने मेरो पछाडि आज जति राम्रो नाना लगाइरहेछ, लुगा लगाइरहेछ, मेरो स्वर्णिम दी, मेरो सुर्मिन आज अब आउनु पाएन, बाहिर छ, र मेरो अलिसा एकदमै उनीहरूले यति मेहनत गरिरहेछ मलाई यो सम्हालिन्छ कहिले मनमा राम्रो देखाउनको लागि र एकदमै खुसी छु। र योपालि अझै मेहनत गर्नेछु। र तपाईँहरूले भन्नुभएको छ प्रेम गीतमा जस्तै तपाईँको गीतको क्यारेक्टर हामीलाई मिस हुन्छ भन्नुहुन्छ, त्योभन्दा नि अझै रमाइलो छ योपालि। र तपाईँले एकदमै फन्नी वेमा मलाई देख्न पाउनुहुन्छ र मेहनत गर्नेछु। र अब मैले काम गरिरहेको मेरो टिमहरूको त मैले भनिरहनु पर्छ जस्तो लाग्दैन। अर्जुन दाई सधैँ मेरो फेभरेट हो, सबैलाई थाहा छ। तारा दाईसँग मेरो सेकेन्ड हो, हामी सँगै सँगै पङ्कैमा गरेको, त्यो बिचमा ग्याप भयो, गर्नु पाएन, तर पनि मिस भइरहेको हुन्थ्यो। तर योपालि तारा दाईसँग गरेँ र यति राम्रो गीत भएको छ, त्यो कहिल्यै नाचौँ भइसक्यो डाँडामा गएर होइन। ओके, अनि धीरन सरसँग मेरो फर्स्ट टाइम आज मैले लाइभ देखेको नि उहाँलाई फर्स्ट टाइम हो। मलाई सबभन्दा ह्यान्डसम हिरो लाग्ने उहाँ हो। जहिले पनि हुन्छ नि, उहाँको एउटा गीतमा मैले टिकटक पनि गरेको छु, नताना नताना मेरो चुल्ठी नताना, यति मनपर्ने गीत हो त्यो। र उहाँलाई आज लाइभ देख्न पाएँ र काम गर्न पाउँदैछु र एकदमै खुसी छु। Thank you sir. Okay, मेरो पापाको कुरा के गर्ने, पापासँग त म रिसाएकै छु। राम कहानीमा उहाँले मलाई यति धोका दिनुभएको छ। मैले सुटिङभरिमा सबभन्दा मिस गरेको मेरो पापालाई हो र यति राम्रो थियो त्यो क्यारेक्टर। जहिले पनि म होइन, मैले फेरि मेरो गरिरहेको के अरे कलाकारहरूलाई नराम्रो भन्न खोजेको होइन, तर एउटा मिस हुँदो रहेछ क्या, जो मान्छेमा मेरो पापा भन्दाखेरि त्यो वर्ड चेन्ज हुन पाउँदा चाहिँ अलिकति मिस हुने रहेछ, किन यति धेरै अट्याचमेन्ट मेरो भइसकेको छ। र योपालि फेरि काम गर्दैछु, एकदमै खुसी छु। र क्विन, एक्टिङको क्विन भन्ने बित्तिकै गौर दिदीलाई नै सम्झिन्छु र उहाँसँग आज गर्दैछु, एकदमै थरथर कापिरहेको छु कस्तो होला उहाँसँग फेस गर्नुपर्दा। र होप उहाँले मलाई धेरै आशिष र धेरै कुराहरू सिकाउनुहुन्छ भनेर आश गरेको छु। Thank you the. Okay, सोनामको कुरा गर्ने, सोनामलाई चुज गर्ने अभियसली यो पालि चाहिँ मलाई जहिले पनि के भन्नुहुन्थ्यो, हिरो चुज गर्ने पूजाले हो भनेर, तर यो पालि चाहिँ यस अफकोर्स सोनाम चाहिँ मैले नै चुज गरेँ हो, तर योभन्दा अगाडिको चाहिँ सुदर्शनजीले नै चुज गर्नुभएको हो होइन। अनि भन्नुहुन्छ रिपिट गर्दैन पुरानो हिरो भन्छ, योपालि दुईवटा चिज भयो, नयाँ हिरो पनि छ र रिपिट पनि गरेको छ। अब के क्वेसन सोध्नुहुन्छ अब तपाईँले है, दुइटै चिज भएको छ र एकदमै अब तपाईँहरूको एन्सर सबै यहीँ छ। र नयाँ नयाँ मान्छे, नयाँ नयाँ एक्टरहरू आउनुपर्छ जस्तो पनि लाग्छ मलाई, किन सीमितमा मात्रै हामी कहिलेकाहीँ के हुन्छ भने सबैजना बिजी भइरहेको हुन्छ र धेरै एक्टर कलाकार आउनु भने हामीलाई छान्नु र हामीलाई ए यो भएन भने त्यो भन्नेमा पनि हुन्छ र इन्डस्ट्री अझै माथि जानुपर्छ जस्तो लाग्छ मलाई। र आकाश सबभन्दा युट्युबमा भनौँ र जहाँ पनि मलाई कमेन्ट आउने र तपाईँको जोडी दुईजनाको अति नै मनपर्छ, प्लिज रिपिट गराइदिनु न भनेर हुन्छ। फेरि त्यो चाहिँ मन पराएर पनि होइन, स्क्रिप्टमा पनि मिल्यो र जोडी एकदमै मन पराउनु भएको जोडी भएर पनि सुदर्शनजीले फेरि ल ओके रि गरौँ न त भनेर उहाँहरूले गर्ने प्लान गर्नुभयो र एकदमै खुसी छु। दर्शककोलाई निराश बनाउनुहुन्न जस्तो लाग्छ मलाई र दर्शकलाई मैले योपालि निराश बनाएको छैन, जोडी पनि रिपिट गराएको छु, सोनामको फ्यानहरू पनि खुसी हुनुहुन्छ र सबै थोक मिलेको छ जस्तो लाग्छ अनि खुसी छु योपालि चाहिँ।
निर्देशक सुदर्शन थापाज्यू नमस्कार, अभिनेत्री पूजा शर्माज्यू नमस्कार। यो नयाँ चलचित्रको सफलताको कामना। म प्रिन्ट मिडियाको सञ्चारकर्मी भएकोले प्रश्न पनि लेखेरै गरेँ। चलचित्र सम्हालिन्छ मन सम्हालिन्छ कहिले यो मनमा 15 लाख रुपियाँ पारिश्रमिक लिनु भएकोमा अभिनेत्री पूजा शर्माज्यूलाई बधाई। अबका चलचित्रमा पनि 15 लाख नै लिनुहुन्छ कि? मन परेको कथा र टिम भएमा त्योभन्दा कममा पनि काम गर्नुहुन्छ। धन्यवाद। उहाँले आफ्नो नाम नभन्नु भन्नुभएको छ, अब उत्तर तपाईँ दिनुहोस्।
होइन, अब त्यो हरेक टर्म एन्ड कन्डिसन हुन्छ, सिचुएसन हुन्छ, के हुन्छ थाहा छैन। अब मनै पर्यो अति नै, अब त्यो टाइम भन्नाले अब कसरी भन्ने, त्यस्तो कथा लिएर आएपछि अनि अब हुन्छ नि योपालि अलिक बजेट कम छ, हामी मिलेर गरौँ न भन्नुभयो भने ओके फाइन, म मिल्न सक्छु होइन।
सबैलाई एकदमै धेरै नमस्ते छ फर्स्टमा। अनि सुदर्शनजीले आज मलाई यसपालि चाहिँ नेपाली मुभीमा लिएर आउनुभयो र त्यसको लागि म एकदमै मनभित्रबाट के भन्छ, धन्यवाद भन्न चाहन्छु। र हाम्रो प्रड्युसर जति हुनुहुन्छ, अब मैले राम्रोसँग चिनेको अजित सर हो, अनि मैले सुन्नुभएको त अमित सर पनि छ, अनि परिज्यू पनि छ। उहाँहरू सबैलाई यदि सुन्नु हुनु भएको छ भने होइन, सुन्नु हुनुहुन्छ भने thank you भन्न चाहन्छु। अनि मैले पहिलादेखि नै धेरै नेपाली दर्शकबाट धेरै नै माया पाएको छु र आज मलाई नेपाली मुभीमा लिएर आउनु पनि एउटा कारण होला। र मलाई लाग्छ कि अझै नेपाली मेरो दर्शकहरूले अझै धेरै माया गर्नुहुन्छ जस्तो लाग्छ। र म तपाईँहरू सबैलाई खुसी बनाउनको लागि, लाइक एन्टरटेन गर्नको लागि म सकेसम्म, अब मलाई एक्टिङ त्यस्तो खासै त राम्रो छैन जस्तो लाग्छ, तर पनि म सकेसम्म प्रयास गरेर, अनि एकदमै सिनियर आर्टिस्ट पनि हुनुहुन्छ, अनि पूजाजी र आकाशजी त कुरै नगरौँ, उनीहरू त एकदमै सुपरस्टार पनि भइसक्यो र उनीहरूबाट धेरै कुराहरू सिक्नेछु मेरो जर्नीमा र उहाँहरू पनि मलाई सिकाउनुहुन्छ होला सायद। र अनि म तपाईँहरू सबैलाई एकदमै बेस्ट दिन खोज्छु र म दिनेछु।
गुड।
Thank you.
सोनमको तयारी गजब लाग्यो मलाई। सोनम, अब विदाउट स्क्रिप्ट पारामा गीत गाइदिउँ, गीत गाइदिउँ न एउटा, अलिकति गीत सुनौँ न।
हजुर। हजुर।
हो, अलिकति सोनमको स्वर सुन्न मन लाग्यो, किनकि सोनमका कुरा सुन्यौँ होइन। अब अघि अर्जुनजीले त्यति तारिफ गर्नुभयो, सोनमको युट्युबमा त्यति नै धेरै फलोवर्सहरू हुनुहुन्छ होइन, भ्युवर्सहरू हुनुहुन्छ। अलिकति सुनौँ न हामी पनि लाइभ।
मेरो अङ्कल यस्तो राम्रो सिङ्गर
भएको छ।
बस्नु भएको छ, अनि नर्भस भइहाल्छ नि हल्का, तर पनि म एक दुईवटा लाइन बनाइदिन्छु। ओके।
मेरो मन मुटुभरि तिमी नै छौ सरीभरि, तिमीलाई यो थाहा छ थाहा छैन, ए माया तिमीलाई यो थाहा छ थाहा छैन। नदेखेमा डराउने मन, तिम्रै यादमा हराउने मन, तिमीलाई यस्तो बाचा बा छैन, ए माया तिमीलाई यस्तो बाचा बा छैन। Thank you.
Wow, thank you, so sweet, कस्तो मिठो स्वर।
एउटा नयाँ जल्दा बल्दा यङ डाइरेक्टर सुदर्शन थापा भाइसँग काम गर्ने मौका मिलेको छ। I'm very happy. र अब पुराना कलाकारहरूसँग त म त छँदैछु, गौरी दिदी सबैसँग काम गर्दै आइरहेको हो, यहाँहरूले पनि थाहा भएकै कुरा हो। पहिलोपटक सुदर्शन भाइसँग काम गर्ने मौका पाउँदा म एकदम खुसी नै छु। सायद मैले यो अगाडि यो फिल्ममा काम गर्ने मौका पाएको थिएन, पछि कुरा चल्दै जाँदाखेरि मैले होप गरेको थिएँ, सायद मैले काम गर्न पाऊँ भन्ने मैले होप गरेको थिएँ, काम गर्ने मौका पाएँ। र यसको छायाङ्कन सबै युके, स्कटल्यान्ड, बाहिर विदेशमा हुँदैछ र सम्पूर्ण इन्टायर टिमहरूलाई म सफलताको शुभकामना दिन पनि चाहन्छु र त्यसमा म काम गर्ने मौका पाएको म लक्की पनि ठानेको छु। यति भन्दै यो माइक भित्र म सरज्यूलाई दिन चाहन्छु। Thank you very much.
Thank you, thank you Dhirenji. अब सर्भिस दाई।
नमस्कार। सुदर्शनजीसँग मेरो ट्युनिङ तपाईँलाई थाहा छ, म अमेरिकाबाट आएपछि फर्स्ट ब्रेक उहाँले दिनुभएको थियो र कन्टिन्यू उहाँले जतिवटा फिल्म बनाउनु भएको थियो मैले काम गरिरहेको थिएँ।
राम कहानी मेरो एउटा पारिवारिक कारणले गर्दाखेरि मैले साइन गरेर पनि गर्न पाइनँ, त्यसको लागि सरी। फेरि काम गर्ने मौका दिनुभएको छ उहाँले। ट्युनिङ बसिसकेको छ हामीहरूको काम गर्ने स्टाइल उहाँको मलाई थाहा छ, मेरो उहाँलाई थाहा छ। सायद त्यही हेरेर यो क्यारेक्टर मलाई अफर पनि गर्नुभयो होला। Thank you सुदर्शनजी र इन्टायर टिम। पूजासँग धेरैचोटि काम गरिसकेँ। आकाश भाइ, हाम्रो नयाँ भाइसँग पहिलोचोटि हो। I hope रमाइलो हुन्छ होला। युकेको चिसोमा रमाइलो हुन्छ भन्ने ठानेको छु। भर्खर अमेरिकाको चिसो खाएर आएँ, अब फेरि युकेको चिसो खान जाँदैछु। Thank you, thank you everybody. Gauriji त मेरो छेउमै हुनुहुन्छ,
म गौरी दिदीको घुँडा झुक्केर पनि नछुने
तर मैले नेपालमा सबभन्दा बढी घुँडा छुने हो उहाँको।
हो। फेरि गौरी दिदीलाई सबैभन्दा ठुलो समस्या घुँडा छुने। यो मैले दिदीको कुरा किन भने भन्दा म धेरैचोटि परिसकेको छु।
यो फिल्मभरि खालि घुँडा चुने रोल मात्रै गर्छु, गौरी मल्लजीको घुँडा चुने रोल। आजदेखि रिहर्सल सुरु गरेको मैले।
ए हस्, त्यसो भए thank you, thank you Saroj दाई।
हस्, thank you.
दिदी
मान्छेको कमजोरी सबैको सामु भन्नु हुँदैन कि नरेश।
ए हस् हस्, दिदीको घुँडामा कुनै समस्या छैन।
नमस्कार। नमस्कार सबै भाइ बहिनीहरूलाई, सबै भाइ बहिनीहरू जस्तै देखेर भने फेरि केही फरक त पर्दैन है। अलिकति अगाडि जान चाहन्छु सुदर्शनको विषयमा बोल्नु पर्दाखेरि। जुन दिन मैले प्रेम गीतको फर्स्ट प्रिमियर सो हेरेको थिएँ त्यो दिन मैले सुदर्शनलाई याद छ कि छैन, मैले सुदर्शन मेरो अगाडि आएर दिए कस्तो लाग्यो मुभी भन्दाखेरि मैले उहाँलाई सुदर्शन तिमी कलाकार कस्तो छौ त्यो मलाई थाहा छैन, तर तिमी निर्देशक साह्रै राम्रो रहेछौ भनेर मैले भनेको थिएँ, याद छ सुदर्शन। सो त्यो दिन अनि आजको दिन म उसँग काम गर्न पाएकोमा आफूलाई एकदम खुसी महसुस भइरहेको छ। यस बिचमा पनि सुदर्शनले मलाई एउटा चलचित्रमा अनुरोध गर्नुभएको थियो, तर मेरै आफ्नै कारणले मैले त्यो गर्न पाइनँ, त्यो दुःख लाग्ने कुरा हो। तर पनि समय फेरि फर्केर त्यही ठाउँमा आएको छ। सो म यतिखेर फेरि सुदर्शनसँग काम गर्ने, उसको टिमसँग काम गर्ने मौका पाएकी छु।
यो सम्हालिन्छ कहिले मनमा जति पनि टिममा आबद्ध हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। पक्कै पनि हामी सबै मिलेर यो चलचित्रलाई एउटा उत्कृष्ट चलचित्र बनाउने कोसिस गर्नेछौँ। सम्भवतः यहाँ भएको मध्ये धेरैजनासित म पहिला काम गरिसकेको छु। हाम्रो अर्जुनजी, ताराजी, पूजा, आकाश, महेशसित र सरोज दाईसित, धीरेन दाईसित र गौरी मल्ल दिदीसित काम गर्ने चाहना हुँदाहुँदै पनि गर्न पाएको थिइनँ। यो चलचित्रबाट चाहिँ उहाँहरूसँग पनि काम गर्ने चाहना पुरा हुँदैछ। मेरो लागि पनि यो एकदमै ठुलो कुरा हो र यो चलचित्रको।